अल राइट गाइज, हामी चाहिँ यस्तो बबाल डेस्टिनेसनमा आएको छौँ। हामी चाहिँ कहाँ जानु लाग्यो भने अहिले मपेस जानु लाग्यो होइन, आलु भर्न। त्यही हो गाइज। अनि यस्तो बबाल खोला हेरौँ न, क्या निलो बबाल छ है गाइज। मेरो बाइकसँग बबाल देखिरहेको छ। सो हे गाइज, फेरि पनि welcome back to my another video है। I hope सबैजना सन्चै आराममै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु गाइज है। अनि हामी चाहिँ त्यही मपेस जानु लाग्यो। मपेस चाहिँ लगभग लगभग आइपुग्नु लाग्यो। अनि यता बाइकको लुक्स चाहिँ हेरौँ न, कडक देखिरहेको छ है। यता मोहन छ, खोला बबाल छ। र त्यही हो गाइज, अब चाहिँ मोहनले फोन समात्छ होला, मोटो भ्लग आउँछ गाइज। ल त्यही हो, बाटो चाहिँ अहिले पहिलाभन्दा धेरै फरक छ गाइज। ट्र्याक्टर हिँडेर पुरै हल्का हल्का बिगारेको जस्तो देखिया छ पहिलाभन्दा। त्यही हो गाइज, कस्तो हुन्छ हेर्दै गर्नुपर्ने हुन्छ मोटो भ्लगमा। Bye bye. ओइ यी यस्तो फेरि झङ्ग फेरि गाह्रो। अनि खोला बबाल के गाइज, खोला आमामा साइडमा यस्तो मजाको छ खोला है। बबाल लागेको कुरा चाहिँ त्यही हो यो मपेसको। अस्ति नै फर्स्ट राइड गर्दा म पल्टेको ठाउँ नै आयो गाइज, यही हो। अनि अर्को कुरा बबाल ग्रिनेरी भइरहेछ के गाउँ चाहिँ। ओ कता कता जाने? उतै हो। हामी चाहिँ जानुपर्ने रिटु मपेस हो गाइज है, होइन र? कहाँ हो र मपेस? थाहा छैन गाइज हामीलाई, कहाँ हो कहाँ हो यार। ऋतु मपेस हो कि मपेस हो कि? पहिला चाहिँ मपेससम्म जान्छौँ। दामी घाँसको बारी। कहाँ कहाँ हरेर जाने खास? ए जाने चाहिँ ऋतु मपेस नै रहेछ गाइज है। ल गाइज, मपेस चाहिँ यही हो। यहाँ सोध्ने हो बजैलाई।
A few moments later.
ल गाइज, मपेस चाहिँ थाहै नपाएर आइयो गाइज है। म त अझ उतै जाने भन्ने जस्तो सोचेको क्या म त। ल भ्यू चाहिँ यस्तो छ। त्यही गाइज, मपेस आइसक्यो। अब ऋतु मपेस जाने रे। अनि आलु सालु भर्ने यताउति के के छ काम। अनि पानी पनि पर्ला जस्तो छ यार, वेदर हेर्नु न पछाडि। ल हजुरहरूलाई दिसा पिसाब आएमा यहाँ गर्न सक्नुहुन्छ। ढुङ्गा हेरौँ न, क्या गोलो बनाएर राखेको, के गर्न हो यो चाहिँ थाहा भएन। यता चाहिँ भ्यू हेरौँ न, बबाल छ। र त्यही हो गाइज, अब चाहिँ मोहनको फुपू मेरो बजैको घरमा गएर यताउति सोधिन्छ कहाँ हो के हो, त्यसपछि जानुपर्ने हुन्छ। किबी त फेरि ताराखोलाको जुन ठाउँमा नि हो नि, फेरि बबाल हो नि किबी त फेरि होइन। यस्तो ढुङ्गा बबाल खाले ढुङ्गा हुन्छ नि फेरि ताराखोलामा त होइन। ल टोइलेट हो नि फेरि यो त, घर भन्नु होला गाइज। त्यही हो। अनि खानेहरू चाहिँ ताराखोलामा प्रशस्त देख्न सक्नुहुन्छ तपाईँहरूले। ल अस्ति नै आएको थिएँ म, बाइक चाहिँ सुरक्षित राखिदिनु भएको थियो बजैले ढाकेर पानी सानी आउँदाखेरि। मपेसको थोरै बस्ती चाहिँ यहाँ छ है, बबाल छ। हामी चाहिँ ऋतु मपेस भनेपछि यता होइन कि कहाँ हो रे? कता? यतै पर्छ क्या। ल घर हेर्नु न, बबाल छ, दामी देखिन्छ। यो चाहिँ के हो यो यार, भेडाको र अनि यो केसको सिङ हो यो, यो साँडको र अनि यो केसको सिङ हो है। ल बबाल बबाल। यो काम्लो हो कि हडेउला हो कि के हो यो भेटा होइन, हर्दोबल हो के भन्छ र मोहनले। यही भेटा यो चाहिँ लाएर म देखाउँछु है तपाईँहरूलाई। अल राइट गाइज, देख्न सक्नुहुन्छ मलाई कस्तो देखिरहेको छ। टक्क मपेसमा आएको, टक्क गाउँले भेषमा, ओहो खतरा देखियो क्या हो केटा हो। बबाल छ यो, दामी रहेछ यार। देखेँ मान्छे त छैनन् कोही, अब फेरि बजै आएर फेरि डाइलग हान्ला नै फेरि। ल गाइज, देख्न सक्नुहुन्छ मलाई कस्तो देखिरहेको छ, बवाल देखियो होला। यो घरसँग खतरा होइन, खोलिसकेको छैन यार, नौ रहेछ खोल्ती चाहिँ। ल यस्तो छ looks.
A few moments later.
औ त्यहाँ बजै, हाम्रो बजै।
खाइरहेको। ए ल ल।
ल गाइज, हामी चाहिँ त्यहाँ उहाँ पल्तिर उता माथि जिम्रुपुक कि कहाँ रे ऋतु मपेसतिर जाने बाटो रहेछ, त्यहाँबाट चाहिँ उकालो जानुपर्ने हुने भयो बजैको कुरा अनुसार। ल त्यही हो, बाइक चाहिँ यहाँ छ चक्की पारामा। ल बाई बाई। ल गाइज खोला हेरौँ न, आमामामामामा। हामी चाहिँ ऋतु मपेस जान लाग्यो, बाटो कस्तो छ थाहा छैन, वेदर चाहिँ यस्तो छ, बाटो यस्तो, हाम्रो हालत यस्तो। ल त्यही हो गाइज, अब चाहिँ मोटो भ्लग। ल गाइज हामी बत्तीदै है, बत्तीदै। ए खोला तर्नु पर्ने पो रहेछ यार। होइन होइन, खोला तर्नु पर्ने हुन्छ गाइज। ओ बाटो चाहिँ ध्वस्तै है केटा हो, बाटो ध्वस्तै। फर्स्ट टाइम हो यो बाटोमा, नयाँ एक्सपिरियन्स हुन्छ। यस बाटो त खतरा दामी हो त यार। अलिक पानी भलले बाटो बिगार्दै रहेछ गाइज। त्यही हो।
देखिएको फेरि आलुको बिउ स्टोर गर्ने।
ल गाइज यहाँको भ्यू हेरौँ न, आमा जिम्रुपुक भन्दो रहेछ यो ठाउँलाई। हामी चाहिँ बाटो बिराएर ऊ उता गइएछ, बाटो चाहिँ यस्तो छ, गाह्रो। चारा खाँदाखेरि चल्ला टक्क पारामा बाजुले।
कति बजे खाइरहेछौ?
हामी त 9 बजे।
9:30, दसैँ बज्न लाग्थ्यो। अब त हिँड्दा।
तर आटो त छ त, कर्कलोको तुन बनाएको छु। उसो भए अहिले यही आलु पकाएर खाउँला।
देख्न सक्नुहुन्छ गाइज, हामीले आलु भरेर राखेको। आन्टीले चाहिँ त्यहाँ धागा फुकाउँदै हुनुहुन्छ टक्क बोरा बाँध्नलाई। ल गाइज, हेर्दा त यत्रो देखियो, 15 पाथीको बोरा बोकेको अवस्था छ। ठ्याक्कै 50 केजी हुन्छ यो चाहिँ अनुमानमा। त्यही हो गाइज। ल गाह्रो गाह्रो गाह्रो। यस्तै बोरा चाहिँ कति आठवटा छ क्या हो। हामीले चाहिँ कति खेप गर्नु पऱ्यो आफै बुझ्नुहोस्। त्यही हो गाइज, खेप गर्नु चाहिँ उहाँ तलतिरसम्म हो। अहिले चाहिँ हामी छौँ ऋतु मपेसमा। ल सही हो। पानी परेको थियो, अहिले चाहिँ छोड्यो यार गाइज, धन्न भाग्यवश। त्यही हो, एकछिनमा भेट्नुपर्छ। ल गाइज, हामीले चाहिँ तिन खेप, तिन खेप गरेर दुईजनाले 8 बोरामा 6 बोरा चाहिँ ल्याइसक्यो। अबको 2 बोरा बाँकी छ। त्यही हो। ल यी यस्तो छ, गाह्रो। पानी पर्न सक्छ, त्यही भएर चाहिँ पालले टक्क तल पनि बिछ्याएको छौँ, माथि पनि हल्का ढाकिदिनु पऱ्यो। त्यही हो, गाह्रो छ यार। भ्यू चाहिँ यस्तो छ, बबाल। अल राइट गाइज, यहाँ चाहिँ पानी चाहिँ अलिअलि सित्ताको सित्तै गर्ने रहेछ गाइज होइन। त्यही हो, हाम्रो तलतिर त आएन होला यार पानी बरु। यता चाहिँ अङ्कलले भैँसी चराउँदै हुनुहुन्छ। भैँसी चाहिँ डेन्जर ठुलो हो यार, सही रहेछ, दामी रहेछ भैँसी। ल सही हो।
छोटो
च्याप लगाएर च्याप खाने गाइज अब।
आज लोभ गर्ने हुन्थ्यो। मैले बोक्थेँ भने आफैले बोक्ने असार मान्छे पैसा
Meanwhile.
ल गाइज, हामी चाहिँ टक्क खोलाको टिरमा आएर, हेत्तेरी खोलाको टिरमा आएर चट्ट पारामा यसरी परामा बसी है, किन भन्दा पानी आइरहेछ गाइज है, पानी परिरहेछ। बाइक चाहिँ त्यहाँ छ यस्तो अवस्थामा। त्यही हो गाइज, हामी चाहिँ यहाँ आएर यसो बसिदिएको परामा होइन, पानी पनि छेक्छ नि त यहाँ फेरि। त्यही हो गाइज। ल गाइज, खोला चाहिँ लास्टै चिसो छ फेरि, तर बबाल हो है। पानी हल्का हल्का सिमसिम परिरहेको छ। अब चाहिँ हामी चल्दिस गाइज, बोरा लाउने चल्दिने। बा कति चिसो हो पानी फेरि, ओ बा हैट। अब बोरा लाएर चल्दिस केटा हो। ल मिठो
तल त पानी त आछ।
आएछ पानी त, मिठो आलु र छोप बबाल खाजा खाएर हामी निस्केको हो गाइज, मजा आयो त्यस। त्यही हो, अब चाहिँ चल्दिस। बाटो चाहिँ यस्तो छ है। ल गयो।